हजुर यहाँकै देउबा भविष्य हजुर?
हजुर, म देउबा हो।
यता हेर्नुहोस् त, हजुर चाहिँ देउबा भविष्य।
हजुर, देउबा हो म।
देउबा, यो रोखलाको मतकट्टे कोट भने कुन यही डाँडा हो?
यही डाँडो हो देउबाहरूको, यो मतकट्टे कोट भनेको यही डाँडा हो।
यही डाँडाको टाकुरामा कोट, यो देउबाहरूको कोट हो यो।
यही हजुर देउबाहरूको कोट हो। हामी त्यहीँ बस्छौँ, यहीँ बस्छौँ।
ए नै, अब हजुरको यता हेर्नुहोस् हजुर, हजुरको कोट चाहिँ यो मतकट्टे कोट भने यो डाँडाको टाकुरामा।
यही हो मतकट्टे कोट, यही हो, यही डाँडा टाकुरामा।
ठिक छ। त्यो कोट सम्बन्धी म अहिले अब त्यहीँ गएर यो कोट सम्बन्धी वर्णन गरौँ हजुर है, अरू कुरा त्यहीँ गएर गरौँ।
हवस् हवस् हवस्।
सरी, यो खेत के कुन खेत हो यो?
यो बिछिल खेत भन्छ यसलाई, बिछिल खेत हो यो।
बिथिल खेत।
अघि पनि मैले भने बिछिल खेत हो, यसको नाम बिछिल खेत हो।
यतापट्टि
योदेखि यो यतापट्टि यो डाँडा यो चौर देखिन लागेको छ, यसलाई मटेला भन्छन्। यो
माथिको अग्लो टाकुरामा जर्मना,
माथि यो जर्बना भन्छ यसलाई, जर्बना हो यसको नाम। यता डुम्रा खोली 73 भन्ने गाउँ छन् यतातिर, यहाँ पनि देउबा बस्छ।
यहाँ पनि देउबाहरू छन्। यो खोलाका किनारे किनारे यस्तै सेराहरू छन्, खेताका
यस्तै हो खेतमा यो खोलाको वरिपरि जम्मै खेतहरू छन्, यहाँ जम्मै खेत छ यहाँ, यो जम्मै देउबाहरू खेत हो।
खेतहरू छन्, यी देउबाहरूकै खेत हुन्। ए सरी अगाडि अब यहाँको यो मतकट्टे कोट यो टाकुरामा यो हजुरहरूको कोट भयो।
हजुर, टाकुरा यो टाकुरामा मतकट्टे कोट छ। कोट हाम्रो यो बस्ने ठाउँ यो कोट भन्छन्, यो कोट हो यो।
ए यस सम्बन्धी वर्णन उतै गएर गरौँ।
हजुर,
सरी अगाडि मतकट्टे कोट यो टाकुरामा छ। यहाँ अहिले कोटमै देउबाकै परिवारहरू बस्नुहुन्छ। उहाँलाई कोटको देउबा भन्ने चलन छ।